दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। हामीसँग आज विशेष व्यक्तित्व बेलायतमा हुनुहुन्छ माता सपना माताजी। यहाँलाई स्वागत छ माताजी।
धेरै धेरै धन्यवाद स्कट नेपाल अनलाइन मिडियाका संयोजक आदरणीय भाइ टिका अधिकारीज्यू, हजुरलाई हरेक पटक आउँदा यसरी नै स्कट नेपाल अनलाइन मिडियामा इन्टरभ्यू लिनुहुन्छ, धेरै धेरै प्रणाम। हजुर,
आज धेरै लामो हामी चाहिँ गर्दैन, छोटो मिठो यहाँको विशेष बेलायतको बसाई छोटो समयको लागि आउनु भएको छ। विशेष के थियो यहाँ हजुरको आगमन? अनि हामी भक्तजनहरूको यहाँ चाहिँ घुइँचो छ, जहाँ जानुहुन्छ सबै आउनुहुन्छ, एकदमै रमाइलो छ। यहाँले चाहिँ आध्यात्मिक क्षेत्रमा निकै नै प्रगति गर्नुभएको छ, निकै नै मिठो सन्देश दिनुभएको छ संसारभरि। यहाँको हामी देखिरहेका हुन्छौँ, नेपाल लगायत विश्वभरि यहाँको भ्रमण भइरहेको छ। केही न केही सन्देश, मोटिभेसन आध्यात्मिक क्षेत्रमा दिनुभएको छ कि छोटो मिठो संक्षेपमा विश्वभरिबाट हेरिरहेका नेपालीहरूको माझ हजुरले छोटो मिठो सन्देश दिनुहोस्, के छ विशेष?
एकदम धन्यवाद हजुरलाई। विशेष गरेर हाम्रो यो शरीर संसार व्यवहार भनेको भौतिक हो भने अनि मन, आत्मा, चित्त, वृत्ति भनेको अध्यात्म हो। त्यसैले अध्यात्मले कस्तो भने अध्यात्म बिना पनि शरीर संसार चल्दैन। शरीर संसार भौतिक कार्य बिना पनि अध्यात्म चल्दैन। त्यसैले यो अध्यात्मको लाइनमा लागेको व्यक्तिलाई चाहिँ सबै कुराको अनुभव हुन्छ कि यो संसार कसरी सृष्टि भयो, कसरी प्रलय हुँदैछ र यो संसारमा जस्तोसुकै परिस्थितिसँग पनि सहज रूपमा जीवनमा उतार्न सकिने। जसरी एउटा व्यक्ति थिए, नाउ चलाउँदै गरेको व्यक्ति, त्यो नाउ चलाउने व्यक्तिलाई चाहिँ नि तिनजना व्यक्तिले चाहिँ प्रश्न सोध्यो, तिमीले जीवनमा डक्टरी सम्बन्धी पढेको छ भनेर एकजनाले सोद्धा उनले भन्यो मैले जीवनमा पढेको छैन।
हजुर हजुर
तिम्रो 25% लाइफ खत्तम भएछ भनेछन्। अर्कोले सोधे तपाईँले इन्जिनियर पढ्नु भएको छ भनेर नाउ चलाउँदै गरेकोलाई, डुङ्गा चलाउँदै गरेको व्यक्तिलाई अह मैले कहिले पनि पढेको छैन भन्दा तिम्रो त 50% लाइफ त खत्तम रहेछ। अनि अर्कोले सोध्यो तिमीले जीवनमा कहिले चाहिँ नि अब भनौँ न ड्राइभिङ गर्न सिकेको छ भनेर सोध्यो, अँ मैले त गाडी त चलाउन जानेको छैन, तिम्रो 75% जीवन खत्तम रहेछ भनेपछि अनि अब माथिबाट हावा हुन्डरी पानी आयो। त्यतिखेर उनले ती तिनजना व्यक्तिलाई सोध्यो कि तपाईँहरूलाई चाहिँ नि पौडी खेल्न आउँछ कि आउँदैन भनेर सोद्धा अँ हामीलाई त आउँदैन। त्यसो भए तपाईँहरूको 100% लाइफै खत्तम भयो, किनकि नाउ डुब्दैछ, म पौडी खेलेर तर्छु तर मैले तपाईँहरूलाई तार्न सक्दिनँ किनकि म आफै तर्नुपर्ने स्थिति हुन्छ। त भन्नुको तात्पर्य के हो भन्दा कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही ड्राइभिङ गाडी चलाउने हुनुहुन्छ, कोही पाइलट हुनुहुन्छ, हर व्यक्तिले संसारको भौतिक कर्महरू एक सिकेका हुन्छन्, अनुभव हुन्छ। र जीवनमा जुन परिस्थितिमा जसले जसरी आफ्नो अनुभवलाई जानेको हुन्छ, अनुभूति गरेको हुन्छ, उसले त्यो व्यक्ति हरेक तरहले हर कुरामा त परिपक्व हुँदैन। तर अध्यात्मले के सिकाउँछ भन्दा भौतिक पनि अनुभव गर, अध्यात्म पनि अनुभव गर। किनभने अध्यात्म जीवन बिना चाहिँ नि हामी चाहिँ नि अन्धो हुन्छौँ होइन, अनि भौतिक जीवन बिना चाहिँ हामी लङ्गडो हुन्छौँ। किन भन्दा भौतिक शिक्षा भएन भने आज यो संसारमा कति विज्ञानले कति विकास गरेको छ, यो भौतिक शिक्षाले भयो।
हो
त अध्यात्मले के सिकाउँछ भन्दा त्यसमा इन्जोय गर, अनुभव गर, आनन्द लिन सिक। पाउनु मात्रै आनन्द होइन, त्यसमा अनुभूति गर्नु नै आनन्द हो नि त। त्यो अध्यात्मले सिकाउँछ।
हो पक्कै पनि
त्यसैले आज हजुरले सोधिराख्नुहुँदा कलियुग भनेको सर्ट एन्ड स्विट युग हो, छोटो मिठो युग हो, तत्काल पाउने युग हो। सत्ययुगमा चाहिँ अर्को युगमा फल पाउने हुन्छ, त्रेतायुगमा फेरि अर्को युगमा फल पाउने हुन्छ, द्वापर युगमा फेरि अर्को युगमा फल पाउने हुन्छ। तर कलियुगमा चाहिँ अर्को युग भन्ने छैन कि, किन भन्दा कलियुगले दिएको फल सत्ययुगमा जाँदैन कि।
छैन। हजुर
त्यसैले ट्रान्सफर भएर आउने युग चाहिँ सत्य त्रेता द्वापर हो। सत्य त्रेता द्वापर ज्ञान वैराग बोधक कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारण। कलियुगमा चाहिँ तुरन्तै फल पाउने, तुरन्तै अनुभव पाउने अनि तुरन्तै लय पनि हुने।
त्यसैले कलियुग भनेको चाहिँ फल पनि तुरन्तै पाउने, कर्म गरेको तुरन्तै अनुभव पाउने। अहिले हजुरले यसो विचार गर्नुहोला, तुरन्तै अन्न पनि तुरन्तै फल्ने, अनि फल पनि तुरन्तै फल्ने।
फल्ने,
अनि अहिले के के विज्ञानले प्रविधि ल्याएको छ, सानो फललाई पनि आधा तुरन्तै फल फलाइदिने।
फुलाइदिने।
ए अहिले हजुरले अनुभव गर्नुभएको छ नि, किनभने विज्ञानले तुरन्तै चिज पाउने सिस्टम बनाइदिएको छ, तर त्यसको परिणाम के त भन्दा फल पनि तुरन्तै कुहिने, होइन, दिगो नहुने।
हो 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 हो
त्यसकारण यो जीवन पनि त्यस्तै हो। कलियुग चाहिँ सर्ट एन्ड स्विट युग हो, छिटो मिठो युग हो र यहीँ अनुभव गरेर यहीँ नै लाभ लिने युग भएको भएर तत्फलम लभेते सम्यकम कलौ केशव कृतना।
यसको वाह, कस्तो मिठो सन्देश। अब छोटो र मिठो यसै सन्दर्भमा अहिले चाहिँ मनुष्यहरू अलिकति ग्रिडी पनि छ मान्छेहरू होइन। हाम्रो नेपालकै सन्दर्भमा हेर्ने हो भने हामी कति पछाडि छौँ होइन, कति पछाडि छौँ हाम्रा नेताहरू भनौँ होइन। अब देशको लागि उहाँहरूले काम गरे जस्तो गर्नुभएको छ, गर्नुभएको पनि छ, तर कस्तो छ भविष्य अरू अरू देशको कम्पेरिटिभली हेर्दाखेरि? हजुर बेलायतमा आउनुहुन्छ, युरोपतिर जानुहुन्छ, अमेरिकातिर जानुहुन्छ, फेरि देशमा फेरि जानुहुन्छ, फेरि भ्रमण गर्नुहुन्छ। जुन हिसाबले हामीले अहिले देखा परेको छ हाम्रो देश, हजुरलाई कस्तो लाग्छ, यसको भविष्य कस्तो होला?
यस्तो मैले देखेको चाहिँ लक्ष्य बिनाको कर्म गरिरह जस्तो लाग्छ क्या। जस्तो बेलायतमा त अझै 200 वर्ष यहाँको जनताले पनि धेरै सुख भोग गर्न पाउँछ, किन भन्दा त्यस्तै बाटो, त्यस्तै हरियाली, त्यस्तै ठाउँ खाली, हरेक कुराको व्यवस्था चाहिँ बेलायत सरकारले गर्नुभएको छ नि त, होइन।
हो हो
अब नेपालमा पनि काम गरेकै होला, कर्म गरेकै होला, तर भविष्य क्या लक्ष्य राख्नु पर्यो नि त।
हो हो
भविष्यमा यस्तो यस्तो जनताहरू चाहिँ भिड हुन्छ, त्यो अनुसारको सिचुएसन बनाउनु पर्छ, वातावरण बनाउनु पर्छ। अब परिवर्तनको कुरा चाहिँ धेरैले गर्नुहुन्छ, तर पहिले भिजन अनुसारको कर्म पनि गर्दै जानु पर्यो नि त।
वाउ
कसैले भिजन चाहिँ धेरै ल्याउने, कर्म नगर्ने, कसैले कर्म गर्ने बिना भिजनको कर्म गरिदिने क्या।
वाउ,
त्यो भएर चाहिँ नेपाल अझै पनि अलिकति पिछाडिएको छ। त्यो पिछाडिनुको कारण चाहिँ मलाई लाग्छ लक्ष्य पनि हुनु पर्यो, साथसाथमा कर्म पनि गर्नु पर्यो क्या।
पक्कै पनि गर्नु।
त्यो कर्म गर्नेले लक्ष्य नराख्ने, लक्ष्य राख्नेले कर्म नगर्ने।
भनेपछि जति पनि हाम्रो देश बनाउने नेताहरू हुन्छ उहाँ पनि आध्यात्मिक क्षेत्रमा लाग्नुपर्छ, उहाँलाई पनि सद्बुद्धि आउनुपर्छ, यस्तो विषयवस्तुहरूमा उहाँहरूको पनि ध्यान आकर्षण होस् भन्न चाहनुहुन्छ।
लाग्नु पर्यो, सद्बुद्धि आउनु पर्छ एकदमै एकदमै। किनभने मैले 1000 पैसा पाउँछु भने त्यो 1000 चाहिँ समाजसेवामा र वातावरणको लागि, भौतिक निर्माणको लागि खर्चिनु पर्यो क्या। यहाँ चाहिँ के भइरहेछ भने प्राप्त भएको धनराशि पनि सही तरहले खर्च भएन क्या।
होइन,
अनि व्यक्तिगत धनी भयो कति पर्सेन्ट, कतिपय व्यक्तिगत गरिबपन पनि छ।
हो हो,
कारण किन त भन्दाखेरि अभिभावकले नै यो देशका जनता मेरो हो भनेर सम्झिने भयो भने त जनता कसरी गरिब हुन्छ, कसरी दुखी हुन्छ? खालि म र मेरो, हम दो हमारे दो भइरहेछ कि यहाँ चाहिँ, होइन त?
भइरहेछ
हम दो हमारे दो, खालि फ्यामिलीसँग मात्रै कनेक्सन भन्ने बेला जनताको अभियान ल्याउने, देश र राष्ट्रको ठुल्ठुला महान महान उच्च उच्च शब्दहरू कुरा गर्ने, तर देश निर्माणकै कार्यमा चाहिँ आफू पनि खट्नु पर्यो क्या।
हमारे दो हो नि।
म भन्छु प्रधानमन्त्री पनि बाटोमा गएर हेर्नु पर्यो, बाटो बनेको छ कि छैन, धारा सही सही छ कि छैन, निकासाहरू ठिक छ कि छैन, देशमा फुलबारी फुलेको छ कि छैन।
हो हो, हिँड्नु पर्यो, खट्नु पर्यो भन्नु। हो हो, छ कि छैन?
हामी बेलायत घुम्न आउँदा बेलायतमा कस्तो फुल सजाएको छ घर अगाडि, होइन, वातावरण कस्तो छ, सबै देशका नेताहरू त घुम्न जानुभएको छ नि त, होइन।
हो, छन्।
त्यसकारण चाहिँ हरेक देशले हरेक प्रकृति कसरी रमाइलो हुन सक्दो रहेछ भन्ने आखिर सोच त हो नि, उद्देश्य राख्नु त। जस्तो कि हाम्रो अब प्रधानमन्त्रीजीले दिनमा आधी घन्टा मात्रै मेरो देशलाई म यस्तो बनाउँछु, तपाईँहरूले साथ दिनु भन्नु भने किन हुँदैन र भन्ने एउटा काम गर्नमा चाहिँ अघि सरेन भने त कसरी विकास हुन्छ?
हेर्नु त हुँदैन।
बोलीले मात्रै त हुँदैन, मन वचन कर्म नै हुनुपर्छ।
तर हरेक नेताहरू तपाईँको देशमा हेर्ने हो भने हरेक नेताको एउटै नै दृष्टिकोण हुन्छ, एउटै लक्ष्य हुन्छ कि मेरो देशलाई बनाऊ होइन, सबै धनी होस्, सबैलाई राम्रो होस्, सबैको कल्याण होस्, सबै मिलेर समग्रमा हाम्रो देशको समृद्धि होस्, देशलाई बनाऊ भन्ने एउटा चाहिँ धारणा बोकेर हिँड्नुहुन्छ। तर फेरि आपसमै यति खुट्टातानी भइरहेको हुन्छ होइन, एउटाले अर्कालाई गर्न दिएर आउँदैन होइन, त्यही नै भएको हो नि।
हजुर हजुर हजुर, त्यही त,
अनि यदि एकमुष्टमा एक मिलन भएर सबैको दृष्टिकोण एउटै हो भने देश बनाउने, देशको विकास समृद्धिको लागि गर्ने हो भने किन विकास हुँदैन?
असम्भव छैन, असम्भव छैन।
हेर्नु त,
जस्तो 3 करोड जनताले दिनमा 1 रुपियाँ मात्रै सहयोग गर्यो भने दिनको 3 करोड हुन्छ नि त।
हेर्नुहोस् त,
त्यो 3 करोड पैसा एउटा बाटो बनाइदिन्छु भने कसले सहयोग गर्दैन होइन?
ल हेर्नुहोस्,
3 रुपियाँ दान गर्यो भने नि 9 करोड हुन्छ। 9 करोडले कति बाटो बनाउने? बनाउँछ नि त।
बनाउँछ,
तर त्यो भिजन ल्याउनु पर्यो कि सहयोग त आफसे आफ आउँछ, गर्नु पर्यो कि।
हेर्नु,
किन जुन देश पनि विकास भएको त सबै जनताको माया र प्रेमले हो नि त। किन ट्याक्स तिरिरहेछ भन्दा, किन बाटोमा ट्याक्स तिरिरहेछ त, किन सेवा गरिरहेछ सरकारको भन्दाखेरि जनताले मरिमेटेर ट्याक्स तिरिरहेछ त भन्दा काम राम्रो गरेको छ नि त।
पक्कै पनि, पक्कै पनि,
काम राम्रो गरेपछि ट्याक्स तिर्न गाह्रो हुँदैन।
हो,
हामी पनि हामी जनता हौँ, हामीले जति पनि सेवा गर्न सक्छौँ आफ्नो देशको लागि, तर काम गर्ने व्यक्ति चाहियो क्या। त्यो चाहे प्रधानमन्त्री होस्, चाहे यातायात मन्त्री होस्, चाहे सञ्चार मन्त्री होस्, जुन जुन आफ्नो आफ्नो क्षेत्रमा जुन जुन काम गरेको छ नि त्यो क्षेत्रमा चाहिँ दिगो भएको काम गरेको त हाम्रो नजर दृष्टिले त देखिन्छ नि।
पक्कै पनि, जुन हुनुहुन्छ, पक्कै पनि,
किनकि नेताजीहरू पनि त विश्व त घुम्नु भएको छ नि त, त्यहाँबाट एउटा सिक्ने शिक्षा हुन्छ कि ओहो त्यहाँ घर आँगन यस्तो राम्रो सजाएको, मेरो नेपाल पनि यस्तो बनाउँछु होइन।
हो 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 नि,
आहा यस्तो बाटो बनाएछ, म पनि यस्तो बाटो बनाउँछु। आहा यस्तो मन्दिर बनाएछ, म पनि यस्तो मन्दिर बनाउँछु।
वाउ,
भिजन उहाँले ल्याउने हो, जनता त मरिमेट्न तयार छ नि।
कस्तो सन्देश, कस्तो मिठो सन्देश। पक्कै पनि दर्शकबिन यो भिडियोलाई धेरै सेयर गर्नुहोला, धेरै दर्शक मानहरूमा पुर्याउने प्रयास गरिदिनु होला, किनभने यो माताजीको सन्देश सबै बुद्धिमानी हाम्रो जति पनि नेता हुनुहुन्छ सबै हुनुहुन्छ, सबैको माझ पुगोस् भन्न चाहन्छु। अनि यसले उहाँहरूलाई पनि सद्बुद्धि आओस्, सबै मिलेर एकमुष्टमा देश बनाऊ, देशको कल्याण होस्, समृद्धि होस्, राष्ट्र बनोस्, सबै खुसी रहौँ होइन।
यस
त्यही नै छ हाम्रो। अन्त्यमा चाहिँ केही मिठो कुराहरू के छ अब त्यो जोडेर हामी चाहिँ यो अन्तर्वार्ता यहीँ नै टुङ्गिन्छ।
हजुर, अब यही हो। म के भन्न चाहन्छु भने हामी चाहिँ नि जसरी एउटा फुलबारीमा हजारौँ फुल फुल्छ, कसैले पनि फुलले फुललाई भन्दैन तिमी म जस्तै गरी किन नफक्रेको, किन पहेँलो भएनौ, किन रातो भएनौ, किन सेतो भएनौ भनेर कुनै कम्प्लेन गरिँदैन। त्यस्तै गरी हामीले पनि आफ्नो आफ्नो स्वभावलाई स्वीकार्नुपर्छ मानव जीवनमा। अर्काको स्वभावलाई पनि तपाईँ तपाईँ जस्तै रहनु, म म जस्तै रहन्छु र मेरो स्वभावलाई तपाईँले स्वीकार्नु, तपाईँको स्वभावलाई म स्वीकार्छु। फुलले फुललाई स्वीकारेको हुन्छ नि त होइन?
हो
जस्तो पनि फुल फुल्छन् एकअर्काले स्वीकारेरै त मिलेर फुल फुलिरहेको हुन्छ।
हो नि,
अनि हामी मानवले त्यसको सुगन्धको अनुभूति गर्न जान्छौँ, त्यहाँ कुनै कम्प्लेन हुँदैन।
छैन,
त्यस्तै मानवमा पनि हर आफ्नो आफ्नो स्वभावलाई स्वीकार गर्ने हो भने यहाँ कुनै पनि नेगेटिभ कुराहरू फैलाउनु पर्ने आवश्यकता छैन। किनभने माटोले त्यो कामै नलाग्ने मललाई पनि अमृत बनाइदिएको हुन्छ नि त माटोले।
हो हो
हो, त्यस्तै हामी पनि कामै नलाग्ने चिजलाई पनि अमृत बनाऊ, जीवनलाई धन्य बनाऊ, माटोबाट शिक्षा लिउँ, फुलबाट शिक्षा लिउँ, जीवनलाई धन्य बनाऊ। म चाहिँ फेरि के भन्न चाहन्छु भने जसरी सफा बनाऊ भन्ने होइन, फोहोर चाहिँ नगरौँ। फोहोर नगरौँ भने सफा गर्नै परेन कि।
हो न।
फोहोर गर्छन् अनि सफा गरौँ भने फोहोर सफा गरेको गरे, फोहोर गरेको गरे, फोहोर नगरौँ भने सफा गर्नै पर्दैन कि। त्यसकारण देशमा पनि यति आवश्यकता जस्तो लाग्छ। र हाम्रो देश नेपाल देवभूमि हो, सबैले देवभूमि भनेर प्रशंसा गरेको छ। विश्वमा सबै जनताले नेपाल वा ब्युटिफुल भन्छन्, प्रशंसा गर्छन् र हामी त्यो देवभूमिलाई सधैँ सिँगारौँ, सुन्दर बनाऊँ भन्ने भावको साथमा विश्वमा छरेको नेपालीलाई सधैँ सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु।
वाह, कस्तो मिठो सन्देश, कस्तो मिठो सन्देश। दर्शकबिन यहाँहरूले हेर्दै हुनुहुन्छ स्कट नेपाल अनलाइन टेलिभिजन। हामी थियौँ आज विदुषी माता, एकदमै प्रख्यात माताजी हुनुहुन्छ। यहाँले आफ्नो परिचय दिनुभएको छैन, तर यहाँलाई चाहिँ देख्नुहोला सामाजिक सञ्जालमा, सोसियल मिडियामा फलो गर्नुहोला। देश विदेशमा उहाँको चर्चा छ, कहाँ कति धामहरू छन्, मठ मन्दिरहरू छन्, विश्वमा कति छन्, हरेक ठाउँमा उहाँको पुग्नुभएको छ। उहाँ पुग्दाखेरि उहाँको एकदमै स्वागत हुन्छ होइन। उहाँको चाहिँ प्रवचनहरू गीतामा उहाँ चाहिँ बाणी यस्तो मिठो दिनुहुन्छ, भागवत गीताहरूको उहाँ चाहिँ प्रसिद्ध हुनुहुन्छ। एउटा नेवार समुदायबाट उहाँ जन्मिए पनि आफ्नो कुनै ब्याकग्राउन्ड छैन, केही छैन, कुनै निस्वार्थ छैन, कुनै केही छैन, हेर्नुहोस् त। तर उहाँको लक्ष्य भनेको के छ, एउटा चाहिँ मोटिभेसन दिनुभएको छ, एउटा ज्ञान बाँड्नु भएको छ विश्वभरि नेपालीहरूको माझ होइन। यस्तो व्यक्तित्व हाम्रो सामने हुनुहुन्छ, हाम्रो नेताहरूलाई यस्तै सद्बुद्धि आओस्, यस्तै गरून् देशको लागि भन्न चाहन्छु। अन्त्यमा यति भन्दै आजको यो छोटो र मिठो अन्तर्वार्ता यहीँ नै अन्त्य गर्न चाहे।
हस्, धन्यवाद, प्रणाम हजुर, जय होस्, प्रणाम।
नमस्ते दर्शन, हजुर, thank you, thank you, प्रणाम, प्रणाम, प्रणाम।